उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा उदयपुर जिल्ला साइक्लिङ सङ्घले भोलि 2081 साल फागुन महिनाको 16 गते बृहत साइकल यात्रा गर्दैछन्। यो साइकलको बारेमा के हो भन्ने बारे जानकारी लिन म अहिले उदयपुर जिल्ला साइक्लिङ सङ्घका अध्यक्ष माधव बानिया हुन्छ मसँग। यहाँलाई स्वागत छ सर्वप्रथम।
धन्यवाद हजुर।
यो भोलि हुँदै गरेको साइक्लिङ सङ्घको बारेमा अलिकति जानकारी दिनु न, के हो कसो अलिकति प्रश्न बारे। अलिकति यता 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 हामीतिर लाग्यो।
हामी चाहिँ हजुर सरी, मलाई अलिक थोरै टाइम दिनु पाएको रेस्पोन्स नगरेको हुन्छ, म थोरै व्यस्त व्यस्तता मोबाइलबाटै सबै काम गरिरहेको छु।
ओके, केही छैन।
हाम्रो चाहिँ उदयपुर जिल्ला साइक्लिङ सङ्घ र नेपाली आर्मीको संयुक्त आयोजनामा नेपाली आर्मी, हाम्रो कन्सेप्ट के छ भन्दा प्रायःले नेपाल आर्मी नेपाल आर्मी भन्छ, त्यो चाहिँ मैले पनि भर्खरै बुझेको नेपाली चाहिँ रहेछ त्यो है, नेपाली आर्मी रहेछ।
ली आर्मी अरे, नेपाली आर्मी हो। नेपाली आर्मी हो।
नेपाली आर्मी र जिल्ला साइक्लिङ सङ्घ उदयपुरको संयुक्त आयोजनामा राइड टु कोसी एउटा ग्रेन्ड इभेन्ट गर्दैछौँ।
मेन यसको उद्देश्य के हो त? यो किन यो साइक्लिङ आवश्यक छ, किन गर्दै हुन्छ?
साइकलको मेन उद्देश्य भनेको तपाईँको मेन हेल्थ हो, स्वास्थ्यको लागि साइकल, राइड फर युनिटी। यसपालिको हाम्रो मोटो चाहिँ यही छ, राइड फर युनिटी भनेको चाहिँ युनिटीको लागि राइड गरौँ। एकअर्कामा अहिले हाम्रो विवाद देखिरहनु भएको छ, हजुरले भर्खर पनि कुरा उठाउनु भयो, वनमा यस्तो भइरहेछ। राइड फर युनिटी, एकअर्कामा मिल्नुपर्छ, मिलेर काम गर्नुपर्छ भन्ने एउटा नेपाल आर्मीको पनि एउटा सही सन्देश छ जुन छ, त्यसलाई पनि हामी समेटेको छौँ। र राइड फर हेल्थ, स्वास्थ्यको लागि एकदम साइकल यो हो। र हामीले त्यो मोटोको साथ चाहिँ किन यहाँ राइड गर्ने भन्दाखेरि हाम्रो पर्यटक प्रबन्धनको लागि चाहिँ, टुरिज्म प्रमोसनको लागि चाहिँ हामीले राइड गरेको
मैले सुन्नमा आएको छ यो भोलिको साइक्लिङमा चाहिँ अब करिब हामीसँग यो 42 भनेको 60 किलोमिटर 45 किलोमिटर जति,
होइन सर। हाम्रो one way ride 65 plus kilometre हुन्छ है।
65 प्लस किलोमिटर। यसमा निकै बाहिरबाट पनि आउँदैछ। कुन कुन जिल्लाबाट को कहाँबाट आउँदैछ त्यो पनि प्रश्न।
हाम्रो ओपन फर्म खुल्ला गरेका थियौँ, त्यसको लागि होल ओभर नेपालबाट आउनुहुन्छ विभिन्न जिल्लाहरू, जस्तै अहिले काठमाडौँबाट आइसक्नु भएको, नेपालगञ्जबाट पनि आइसक्नु भएको छ, कावासाकी ग्रुपबाट पनि आइरहनु भएको छ।
काठमाडौँ आयो मैले देखिरहेको छु। त्यसबाहेक नेपालगञ्जबाट आउँछ। नवलपरासीबाट।
आउने क्रम जारी नै छ। आज बेलुकासम्म उहाँहरू 200 एराउन्डमा बाहिरबाट आउनुहुन्छ।
उहाँहरू आउनेलाई तपाईँहरूले अब आर्थिक त चाहियो नि, कसरी म्यानेजमेन्ट गरिरहेको छ? यो मैले तपाईँहरूले विभिन्न पालिकाहरूसँग पनि समन्वय गरिरहेको देखेको थिएँ, उहाँहरूबाट चाहिँ कस्तो सहयोग पाइराख्नु भएको छ?
हामीले विभिन्न पालिकालाई समन्वय गरिरहेका छौँ र सहयोगको अपेक्षा पनि छ, अझै पनि आउने क्रम जारी छ। मेन हामीले पालिकाहरू भनेको चाहिँ लोकल टुरिज्म प्रमोटरको रूपमा लिएका छौँ, किनकि उहाँहरूको साथ र सहयोग बिना यो कार्यक्रम गर्न निकै गाह्रो छ।
अफकोर्स।
र यस सँगसँगै हामीले स्पोन्सरहरू पनि खोजेका छौँ। जे जति हुन्छ यो देशको यस्तो अहिले इकोनोमिक क्राइसिसको बेलामा जे जति हुन्छ सबैले साथ दिइरहनु भएको छ, साथ छ।
मैले देखेको छु। जस्तो यो कार्यक्रम गर्नलाई एउटा निश्चित बजेट होला, यति बजेट भए सकिन्छ होला भन्ने त कतिको बजेट यो यहाँहरूले बनाउनु भएको कति के छ?
यो चाहिँ एउटा सरदर कुरा गरौँ है, अब फिक्स त होइन। हामीले अन्दाजी हामीले 400 जनाकोमा ओभरमा तपाईँको एराउन्ड 20 लाक्सको चाहिँ एस्टिमेट गरेका छौँ।
अन्दाजी यति भए चाहिँ 20 लाख। तर त्यो त्यत्रो सहयोग त म आयो जस्तो लाग्दैन।
त्यत्रो सहयोग आएको पनि छैन। त्यसलाई कम खर्चिलो कसरी बनाउने भन्दा हामी त्यसलाई चाहिँ घटाएको घटाइ न्यूनतम सेवा सुविधाबाट हुन्छ कि अब
अब तपाईँले भन्नुभयो कति कति भोलि साइकल 250 बजे भन्ने हुन्छ होइन?
250 प्लस हुन्छ, 400।
यसमा तपाईँहरू उदयपुर जिल्ला सदर उदयपुरकै चाहिँ कति हुन्छन्, त्योभन्दा बाहिर चाहिँ कति अपेक्षा राख्छ? ती आउने जुन यो कम्पिटिसन हो कि यो त पार्टिसिपेट मात्रै हो कि उनीहरूलाई आउनेलाई खाने बस्ने व्यवस्था पनि के गर्नुपर्छ कि?
यो चाहिँ हाम्रो र्याली हो सर, यो हाम्रो र्याली हो
जो बाहिरबाट आउनेले उनीहरूले आफै खर्च मेन्टेन गर्नु पऱ्यो कि यसले यही साइक्लिङसँगले खुवाउनु पऱ्यो
होइन। हामीले उहाँहरू आउँदाखेरि लजिङ फुडिङ बेलुकाको आज आउनुहुन्छ, बेलुका लजिङ फुडिङ हामीले एभाइलेबल गर्छौँ।
बस्ने खाने?
आजको रात भइगयो, भोलि र पर्सि तपाईँको इभेन्टै भइगयो, प्रोग्राम त्यो पनि हाम्रै भइगयो। र इभेन्ट सकिसकेपछि उहाँहरूको खर्च हुन्छ सबै।
यो उदयपुर जिल्लामा उदयपुर जिल्ला साइक्लिङ सङ्घ कहिले स्थापना भयो र यस्ता खालका तपाईँहरूले अघिभन्दा अगाडि पनि गर्नुभएको छ क्यारे?
हजुर हो, हामीले यो ठुलो इभेन्ट चाहिँ तपाईँको आजभन्दा 6 वर्ष अगाडि गरेको थियौँ, राइड टु कोसी नै गरेको थियौँ।
ए अब आफ्टर 6 वर्ष यो 6 इयर यो बनाउनु गर्दै हुन्छ, किन त्यो ग्याप भयो त, किन कन्टिन्यू?
त्यसको यो ग्याप हजुरको यो कोभिड भयो, कोभिड पछि ग्याप हुँदै हुँदै गयौँ र त्यसपछि हाम्रो निकै ग्याप भयो र हजुर सेकेन्ड
भनेपछि यो सेकेन्ड हो, यो 6 इयर्स भनेपछि तपाईँ 2075मा गर्नुभएको थियो, 75 गर्नु त
75मा थियो। र यसको बिचमा हामीले भित्रै आफ्नो पालिकाभित्र आफ्नो जिल्लाभित्र चाहिँ वर्षैपछि कार्यक्रम।
गरिराख्नु भएको छ। अब भोलिको ठ्याक्कै कार्यक्रम चाहिँ के के अलिकति कति बजी अलिकति प्रश्न पारिदिनु न।
भोलिको हाम्रो कार्यक्रम हामीले बिहान 7 बजे सबैलाई बोलाएको छौँ।
कसले मेयर साहबले उद्घाटन गर्ने हो?
हजुर मेयर साहब आउनुहुन्छ, अब हाम्रो गेस्टहरू पनि आउनुहुन्छ र गेस्टहरूमा नेपाली आर्मी पनि संयुक्त भएकाले अब सकेसम्म भुपू हाम्रो प्रधान सेनापति पनि आउने सम्भावना,
उहाँको नाम?
उहाँको नाम चाहिँ गौरव शमशेर जबरा सम्भावना छ।
ए जबरा, उहाँमा आउने सम्भावना छ। त्यसपछि भोलि 7 बजी यहाँ सुरु हुन्छ, त्यसपछि कसरी जान्छ, कहाँ के हुन्छ यो? अनि
यो हाम्रो गाईघाटको पिपल चोकबाट स्टार्ट हुन्छ राइड। पिपल चोकबाट हामी बजार परिक्रमा गर्छौँ, बोक्से हुँदै सबै बजार परिक्रमा गरेर 13 नम्बर वार्ड हुँदै मदन भण्डारी राजमार्ग हुँदै हजुर कोशीसम्म पुग्छौँ।
लोकमार्ग हुँदै हामी बेलाका नगरपालिकाको सप्त नदीसम्म पुग्छौँ।
हजुर, कोशीमा गएर हामी त्यहाँ वान नाइट स्टे गर्छौँ,
त्यसपछि त्यहाँ के हुन्छ? स्टे राति त्यहीँ बस्ने, समुद्र कोशीमै
त्यहीँ बस्छौँ। कोशीको एलके खोज जहाँ छ हजुर त्यहाँनिर टेन्टको व्यवस्था हुन्छ, टेन्टमा नबस्नेहरूलाई रुमको व्यवस्था हुन्छ।
त्यहाँ बस्ने। त्यस पछाडि
अनि त्यहाँ हाम्रो सांस्कृतिक कार्यक्रम पनि हुन्छ।
सांस्कृतिक कार्यक्रम हुन्छ।
हजुर,
Okay, I will participate. Then त्यसरी
अनि त्यसपछि हाम्रो सुत्ने कार्यक्रम, त्यसपछि बिहान उठेर सानो टी ब्रेक हुन्छ, त्यसपछि बोटिङ हुन्छ।
बोटिङ सप्त नदीमा, गुड।
हजुर, अनि हामीले चाहिँ खासमा बारा क्षेत्रलाई
टार्गेट त्यहाँ डेस्टिनेसन गरेर।
तर अहिले बोट त्यहाँ नजाने भएकाले तपाईँको अहिले पानीको स्तर निकै घटेको छ, ढुङ्गा भेट्छ, त्यस भएकाले हामीले बोटिङ मात्रै गराउँछौँ।
ए
र बोटिङ गराएर फर्काएर लन्च लिएर हामी फेरि ब्याक टु गाईघाट आउँछौँ।
त्यस पछाडि गाइड आउँछ। त्यसपछि गाइडमा
गाईघाट हामी सिधै आउँदैनौँ, हामी तपाईँको 13 नम्बर वार्डबाट भुल्के छिर्छौँ, भुल्केमा त्यहाँ फेरि समापन कार्यक्रम हुन्छ।
ए ब्यारेकमा 18 बाइनिङमा प्रजा के गुरुङ हुनुहुन्छ उहाँ जसा त्यहाँ इन्डिङ हुन्छ।
हजुर हजुर, त्यहाँ पनि अब सानो
त्यो कति बजीतिर हो त्यो बेलुका पर्सि
त्यहाँ चाहिँ हामी सकभर छिटो 3:30-4 बजी आएर समापन गर्नु सक्छौँ, किनकि तपाईँको टाढाको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि अब गाडी चलाएर पठाउनको लागि सकभर चाँडै गर्छौँ।
सक्नेछौँ। त्यसपछि सबैलाई पठाउनेछौँ। यो कार्यक्रममा करिब 20 लाखको भन्नुभयो, यसलाई कमसेकम कम गरिराख्नु भएको छ। यति कार्यक्रम गरेपछि चाहिँ के आशा राख्नु भएको छ यसको फल प्रतिफल?
यो कार्यक्रम चाहिँ खासमा भन्यो हाम्रो भन्दा पनि यो नेपाल सरकारको र स्थानीय निकायको कार्यक्रम हो। हामीले उहाँहरूको कार्यक्रम गरिदिइरहेको छौँ। यसको मेन मोटो भनेको टुरिज्म प्रमोसन नै हो।
यसको प्रायोजक, मेन प्रायोजक तिरुवा नगरपालिका हो या को को छ? अलिकति प्रश्न पारेँ त्यो पनि।
यसको चाहिँ हजुर यस्तो छ, अब हामीले
यत्रो 20 लाख भन्नुहुन्छ, त्यो त अलिकति उठाएर मात्रै त सम्भव छैन। कसैले कसैले तपाईँहरूलाई त प्रायोजन गरेको होला नि त।
प्रायोजन गर्नुभएको छ, हामीलाई धेरै नै गर्नुभएको छ।
कसले सबै मैले देखाएको छु तपाईँहरू पालिकातिर जानु, तर मुख्य हुन्छ नि ल गर है भनेर यस्तो बजेट दिएको कुनै पालिका त्यस्तो।
त्यस्तो छैन सर, हाम्रो के छ तिनवटा पालिका हाम्रो प्रमोटर हो, सबभन्दा मेन त्रियुगा हो, बेलका छ, हाम्रो कटारी छ, सबै हुनुहुन्छ पालिकाहरू।
तिरुवा, बेलका, चौदण्डी। ए
त्यसमा पछि हाम्रो प्राइभेट कम्पनीहरू भिभोहरू, युनिलिभरहरू, नेपालहरू भयो, हामीले धरान पर्यटकसँग पनि लिएको छौँ। त्यसपछि हामीले तपाईँको त्रियुगा नगर खेलकुद कमिटी पनि छ, एचएमडी छ, अनि जाइन्ट साइकल छ, साइकल कम्पिटिसन छ।
भनेपछि यो कुनै कम्पिटिसन त होइन,
यो टोटल्ली र्याली हो, र्याली एकदम सन्देश दिने
र्याली हो, यसले सन्देश दिनु छ। यो बिचमा जाँदा जाँदै यहाँलाई अब मैले त भन्न नमिल्ने, अस्ति नै मैले नेपालकै अहिले अब प्रहरी अतिरिक्त महानिरीक्षक टेक प्रसाद राईले कुनै गर्नुभएको थियो, यो मदन भण्डारी लोकमार्गको छेउछाउमा भएको प्लास्टिक बोतल पनि टिप्ने पनि कार्यक्रम जोइन गर्नु पाए हुन्थ्यो, तर अब अतिथिहरू आफ्नै ठाउँमा होला, तर त्यसलाई पनि जोइन गरेर चाहिँ गर्दा अझ राम्रो चाहिँ हुन्थ्यो।
त्यो बेस्ट पार्ट छ। अब हामी यसमा चाहिँ समावेश गर्न सक्दैनौँ, तर हामी जो हामी आयोजक छौँ यस्तै कार्यक्रम हामी सम्भव छ र गर्छौँ।
आफ्टर
प्रायः हामी हजुरलाई थाहा नभएको मात्र शनिबार स्याटरडे जुन लङ राइड गर्छौँ त्यस्तोमा हामी यस्तो सरसफाइ कार्यक्रमहरू जहिले गर्छौँ।
गर्नुहुन्छ ल। अन्तमा यो कार्यक्रम सकेपछि गई अलिकति आशा मैले भनेको थिएँ है, के जान्छ त सन्देश?
सन्देश भनेको
प्रचार प्रसार त गइहाल्यो,
मेन भनेको त्यही टुरिज्मको क्षेत्रमा उदयपुर पनि एउटा सम्भावना बोकेको ठाउँ रहेछ भन्ने सन्देश जान्छ।
भरे सन्देश जान्छ,
र राइड फर युनिटी जुन हामीले भनेको छौँ आज कोशी राइडको लागि भनेर हाम्रो ठाउँभन्दा अझै बढी हल्ला फेस्टिभल चाहिँ बाहिर जिल्लामा छ।
बाहिर जान्छ। किनभने यो अब भोलि 250-300 साइकल चाहिँ मदन भण्डारी रोकमा यत्रो के अरे ट्राफिक जाम हुने ठाउँमा चाहिँ कसरी म्यानेज गर्दै हुन्छ कि त्यत्रो ट्राफिक जाम छ, एक्सिडेन्ट हुन सक्छ, त्यसको लागि चाहिँ को कोसँग समन्वय गर्नु छ?
त्यसको लागि हाम्रो भोलिन्टियर साथीहरू पनि हुनुहुन्छ, हाम्रो आयोजक साथीहरू पनि भोलिन्टियर काम गर्नुहुन्छ र त्यसमा नेपाल हजुर त्यसमा मेडिकल टिमहरू, एम्बुलेन्स टिम सबै छ र लगायत जिल्ला ट्राफिक कार्यालय, प्रहरी कार्यालय उहाँहरूले समन्वय गरिदिनुहुन्छ।
मेडिकलको टिम पनि होला।
उहाँहरूको समन्वयमा हाम्रो
दुई अन्तमा मैले एउटा क्वेसन यहाँहरूलाई जोडेँ। अघि मैले भनिहालेँ यो मदन भण्डारी लोकमार्गको यो छेउछाउको त्यसलाई पनि सन्देश अस्ति मैले ज्योति क्याम्पसमा अलिकति जोइन गरेको थिएँ, हजुरले देख्नुभयो होला। अर्को कुरा अहिले म उदयपुर जिल्लाको सदरमुकाम गाईघाटमा बसेको तिरुवा नगरपालिकाको 83वटा सामुदायिक वन छ। ती 83वटा समुदायलाई चाहिँ यो डढेलो जिरो गर्ने या न्यूनीकरण गर्ने लाग्छ र त्यो सडकको त्यो दायाँ बायाँ रहेको त्यो प्लास्टिकहरूले चाहिँ फेरि आगलागी हुन चाहिँ सघाउ पुग्दछ। त्यसलाई डढेलो पनि सन्देश दिने गरेर गर्न सक्यो भने बेस्ट हुनेछ।
बेस्ट हो। र हामी हजुरले भनेको म्यासेज पनि त्यहाँ छोड्छौँ।
छोड्नु भयो सकिन्छ।
र हामी के गर्छौँ भने तपाईँको हाम्रो वाटर ब्रेक हुन्छ, लन्च ब्रेक हुन्छ, हरेक ठाउँमा हाम्रो आफ्नै गार्बेज हुन्छ र साइक्लिस्टहरू जहिले पनि प्रकृति प्रेमी हुन्छ।
गुड, किनभने एक्सर्साइज भयो, के अरे शारीरिक पसिना बग्यो होइन, पेट्रोल खर्च भएन।
हामीले इभन चक्लेटको खोस्टाहरू पनि, त्यसको प्लास्टिक वार्पहरू पनि हामी पकेटमा राख्ने गर्छौँ। साइक्लिस्टहरूले विचार गर्नु होला भोलिको इभेन्टमा पनि सबैले त्यही गर्नुहुन्छ।
एकदम गुड, म सँगै हुन्छु तपाईँहरू चाहिँ।
र हामीसँग गाडी इभन प्लास्टिकको बोतलहरू कसरी फ्याल्छन् हेर्नु, उनीहरू गाडीमा, गार्बेज ब्यागमा, सिस्टमै त्यही हो तपाईँको। अब एका दुईले कसैले गर्नुभयो भने हेर्नु, तर सिस्टममा जानु, सबैले त्यो फलो गर्नु।
हस्, यो बृहत एकदम ऐतिहासिक काम हो, एकदम यसले विश्वलाई नि सन्देश दिनेछ। यस्तो कार्यक्रमहरू अरू उदयपुर नेपालको स्वतन्त्र जिल्लामा अरू कतै भएको थाहा पाउनु भएको छ?
यस्तो कोभिड अगाडि पहिले पहिले धेरै हुन्थ्यो, कोभिड पछाडि सबै त्यो अलिअलि सेलाएको छ र यसपालि तपाईँको हजुर।
उदयपुरै टप हो। तर एक नम्बर वान उदयपुर हो। हस्, धन्यवाद। यहाँ हुन्थ्यो उदयपुर जिल्ला साइक्लिङ सङ्घका अध्यक्ष माधव बानियाज्यू। भोलि हुन लागेको बृहत साइकल यात्राको बारेमा जानकारी भयो। यहाँलाई धेरै धेरै धन्यवाद।